पास्टर आमालाई पनि र मण्डली परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी म यहाँ मण्डली परिवार, हाम्रो एल्डर बुवा, एल्डर आमा र आमा, मैले मान्नुपर्ने आदरणीय मण्डली परिवार सबैलाई एकमुष्ट येशू मसीह अथवा येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन साथै जय मसीह, हालेलुया। आज जाडो पनि भएको कारणले पनि हो, धेरै मान्छेहरू फोन चाहिँ गरे आउँछौँ भनेर, तर जाडोले कक्रेर बिचराहरू ओढ्ने ओछाउने ओढेर सुतेका होलान्, केही छैनन्। हामीहरूलाई परमेश्वरले जे सिकाउनु भएको छ त्यो गर्नै पर्छ, गर्नु नै रहनुपर्छ। आमेन। आज हृदय फुटाउने वचन, आमेन। वचनको शिक्षा नै हेर्नु न के भन्छ, हृदय फुटाउने वचन। कस्तो वचन होला त? हृदय फुटाउने वचन। अब के हो भन्दाखेरि हृदय फुटाउने वचन। अब यहाँनिर हृदय फुटाउने वचन कस्तो वचन होला? आमेन। आज हामी तपाईँ जहिले पनि हेर्छौँ संसारका कुराहरूमा, संसारको योजनाहरूमा, तर हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको योजनाहरू, कामहरू हामी हेर्दैनौँ। अनि आज म तपाईँलाई कुनै कथा होइन, आज म तपाईँहरूलाई कुनै कथा होइन, यो चाहिँ साँचो परमेश्वरले क्रुसमा बोक्नु भएको एउटा बहुमूल्य प्रेमको वचन छ। आमेन। यो कुनै कथा होइन, यो चाहिँ क्रुसबाट बगेको प्रेमको वचन हो, जो वचनले हाम्रो, तपाईँको र घर परिवारको सबैको जीवन परिवर्तन गर्दछ। आमेन। अब यहाँ छोटकरीमा हामी हुँदाखेरि हेऱ्यौँ भने दुईटा या चारवटा मात्र अक्षर छ। यूहन्ना 11:35 पढिदिनुहोस् त। यूहन्ना 11:35, सुसमाचार यूहन्ना 11:35
येशू रुनुभयो।
मात्रै होइन, कतिवटा अक्षर छ? येशू रुनुभयो, चारवटा मात्रै अक्षर छ होइन। तर त्यो भित्र कति गम्भीर प्रश्न छ। येशू रुनुभयो, किन रुनुभयो येशू? के भएर रुनुभयो येशू? हालेलुया। येशू रुनुभयो, पहिलो गम्भीर प्रश्न त्यहाँ छ, किन रुनुभयो येशू? हालेलुया। अनि येशू किन रुनुभयो भन्ने कुरा, येशू रुनुभएको वचन हामीले यहाँ पाउँछौँ। वचन छोटो छ तर पावरिलो छ, दरिलो छ। त्यही भएर मैले अघि नै शिक्षामा भने हृदय फुटाउने वचनहरू छ। जब येशूलाई हामीले हेऱ्यौँ भने, किन रुनुभयो येशू भन्दाखेरि, जब उहाँ अर्कै ठाउँ चाहिँ सुसमाचार सुनाउन जानुभएको थियो, कुनै ठाउँ जानुभएको थियो, अर्कै देश, अर्कै राज्य, अर्कै ठाउँ, अर्कै प्रान्त जानुभएको थियो, त्यसबाट सुसमाचार सुनाउँदै गरेर आउनुभयो। मार्था र मरियमलाई हामीले हेऱ्यौँ भने उनीहरू रोइरहेका थिए। अनि त्यहाँ रोइरहँदाखेरि येशू ख्रीष्ट आइपुग्नुभयो। अनि उनीहरूले यसरी घुप्टो परेर भने, प्रभु तपाईँ भइदिनु भएको भए सायद मेरो भाइ मर्ने थिएन होला। प्रभु आज मेरो भाइ मरिसक्यो। अनि प्रभु येशूले भन्नुभयो, साहस गर, तिम्रो भाइ मरेको छैन। के भएको छ? मरेको छैन, तिम्रो भाइ सुतेको छ। आमेन। अनि सुतेको छ भनिरहँदा, होइन प्रभु, 4 दिन भइसक्यो, गनाइसक्यो होला अब। अनि येशू जानुभयो। उनीहरू रुँदै गर्दा त्यो हेर्दा येशूको कति भकानो छुटेर आयो त्यतिखेर। सोच्नुहोस्, उहाँ तिथियालु दयालु परमेश्वर, उहाँ मानिसलाई यति प्रेम गर्ने परमेश्वर, उहाँको कति रुनुभयो होला। सोच्नुहोस्, परमेश्वर भएर पनि रुनुभयो, तर आँसु खसाल्नुभयो त्यहाँनिर चाहिँ। किन भन्दाखेरि भित्रबाट परमेश्वरको पुत्रले माया गरेर यो संसारमा मानिस जातिको लागि माया गरेर यो संसारमा आउनुभएको छ। अनि त्यही मानिसहरू आज म नभएको कारणले यिनी रोएको छन्, आज यिनीहरूको आँसु पुछ्ने मै रहेछु भनेर उहाँ तुरुक्क रुनुभयो।
आमेन, आमेन। जब हामी यो वचनमा जब जब गहिरिन्छौँ नि, तब तब हाम्रो जीवनमा यस्ता बहुमूल्य वचनहरू छ। अनि हामीलाई यो वचनले झस्काउँछ कहिलेकाहीँ, अनि कहिलेकाहीँ हामीलाई यो वचनले झस्काइरहन्छ। यो वचनले हामीलाई के भन्न खोजेको हो, अनि वचनले हामीलाई किन यस्तो खालको, येशूमा केवल शक्ति देखाउने परमेश्वर होइन। येशू केवल शक्ति देखाउने परमेश्वर होइन, किनभने यहाँ हामीले हेर्नु भन्छौँ हाम्रो दुःख देखेर रुने पनि परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ हाम्रो शक्ति, मेरो शक्तिले म निको पार्छु, म यस्तो गर्छु, म उस्तो गर्छु भन्ने परमेश्वर हुनुहुन्न। उहाँ तपाईँ र मेरो दुःख देखेर पनि रुने परमेश्वर। आमेन। अनि हाम्रो हृदय, हाम्रो आत्मा हेरेर पनि रुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले म तपाईँहरूलाई भन्दछु, किनभने हामी रोयौँ, उहाँ पनि रुनुभयो। हामी रोयौँ, उहाँ पनि रुनुभयो। अनि हामी टिठ्यायौँ, उहाँ नजिक आउनु। हामी मन टुटो भने, आज हाम्रो हृदय टुटो भने हामी रुन्छौँ, अनि उहाँ नजिक आउनुहुन्छ। जसरी मार्था र मरियमको छेउमा जानुभयो अनि लाजरसलाई उठाउनुभयो। आमेन। अनि त्यसरी हामी कहिले पनि एक्लो महसुस गर्नु हुँदैन। यहाँ वचनबाट अघि नै मैले तपाईँहरूलाई भने, आजको वचनले हृदय छिया छिया पार्दिन्छ। वचनमा गहिरिएर हामीले बुझ्यौँ भने वचनले हो हामीलाई जीवन परिवर्तन गर्ने। अनि जब वचन हामीले यति गहिरिएर बुझ्नु पर्दछ कि वचनद्वारा उहाँ किन रुनुभयो, किनभने तपाईँको आँखाको आँसु उहाँ हेर्न चाहनुहुन्न। यदि हेर्न चाहनुहुन्थ्यो भने किन खानुभयो उहाँले कोर्राहरू, उहाँले किन खानुभयो बालछरी काँटीहरू? आज हामी कोर्राको चोटले निको भएका छौँ। आज म तपाईँलाई वचनद्वारा भन्न चाहन्छु, परमेश्वरका जनजनीहरू, छोराछोरीहरू, म तपाईँलाई वचनबाट मात्रै, किनभने हामी उहाँको नजिक, जब हाम्रो नजिक उहाँ आउनुहुन्छ अनि भन्नुहुन्छ, भन मेरो छोराछोरी हो, मेरो दास दासी हो, के भएको छ? यशैया 53 पढिदिनुहोस् त। यशैया 53 3, 4, 5।
यशैया 53:3 र 4 यस्तो लेखेको छ, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गरेनौँ भनेको छ। र 4 छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्नुभयो र हाम्रा दुःख भोग्नुभयो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ।
आमेन। परमेश्वरले पढाइमा आशिष दिनुभएको। उहाँ उत्कृष्ट हाम्रो लागि के हुनुभयो? उहाँ घाइते हुनुभयो। आज हाम्रो लागि उहाँ के गर्नुभयो? पेलिनुभयो। अनि हाम्रो लागि के हुनुभयो? उहाँ पिटाइ खानुभयो। अनि हाम्रो लागि, हाम्रो अपराधको लागि उहाँ के हुनुभयो? घाइते हुनुभयो। आमेन। घाइते हुनुभयो। घाइते कसरी हुनुभयो भन्दाखेरि त्यो तपाईँलाई 39 कोर्रा चोट हानेको याद गर्नुहोस् एकछिन। 39 कोर्रा चोट हान्दै गर्दाखेरि उहाँले, त्यही भएर त यूहन्ना 3:16 स्पष्ट भनेको छ, हामीलाई परमेश्वरले गिफ्ट दिनुभएको छ। हामीले परमेश्वरलाई केही पनि गिफ्ट दिएका छैनौँ। उहाँले पहिला हामीलाई गिफ्ट दिन सिकाउनु भयो, अथवा दशांश दिन सिकाउनु भयो, मुठीदान दिन सिकाउनु भयो। आफै परमेश्वरले पहिला, त्यस पछाडि आएर यहाँनिर हामीलाई यही कुराहरू सिकाउँदछ। उहाँले हाम्रो लागि के गर्नुभयो? गिफ्ट दिनुभयो। आफूले खानुभएको कोर्रा, उहाँले आफूले खानुभएको, उहाँ मानिसहरूमा हेपाइएको, पेलाइएको, मानिसहरूले थुकाइएको, मानिसहरूले कुल्चिएको, उहाँलाई विभिन्न आरोपहरू लगाइएको, उहाँलाई यसै अगमवक्ताले पहिले नै यसो आउनुभन्दा अगाडि भनिसकेका थिए। आमेन। अनि उहाँको कोर्राको चोटबाट हामी निको हुन्छौँ। उहाँले मानिसलाई घृणा गर्नेछन्, उहाँले मानिसलाई नराम्रो भन्नेछन्, तैपनि उहाँकै चोटद्वारा हामीहरू निको हुनेछौँ, उहाँकै बलिदानद्वारा हामी शुद्ध हुनेछौँ, उहाँकै योजनाद्वारा हामी निको हुनेछौँ। आमेन। यो यशैया अगमवक्ताले पहिले नै भनिसकेको कुराहरू। अनि हामी परमेश्वरका जनजनीहरू, हामीले के बुझ्नुपर्छ भने यो यशैया अगमवक्ताले येशू आउनुभन्दा अगाडि नै बोलिसक्नु भएको, हामीले पाप गर्यौं तर चोट उहाँले खानुभयो। हामीले पाप गर्यौं, चोट कसले खायो? येशूले खानुभयो। आमेन। अनि तर हामी के गर्यौं? जो उहाँले खानुभयो, हामीले गलत बाटो रोज्यौं, हामीले गलत बाटो रोज्यौं। अनि हामीले जब गलत बाटो रोज्यौं, उहाँले हाम्रो लागि क्रुस रोज्नुभयो। आमेन। हाम्रो लागि उहाँले क्रुस रोज्नुभयो। किन भन्दाखेरि हामीले गलत बाटो रोजेको कारणले, हामीले पाप गरेको कारणले, हामीले नराम्रो काम गरेको कारणले, त्यो कारणले उहाँले हामीले गलत बाटो रोज्यौं, त्यहाँनिर उहाँले क्रुस रोज्नुभयो। अनि उहाँको पीडा हामीले शान्तिमा, उहाँले पीडा पाउनुभयो, हामीले शान्ति पायौँ। उहाँको घाउ हाम्रो चङ्गाई र छुटकारा भयो। आमेन, आमेन, हालेलुया। जब हामीले हेऱ्यौँ भने यहाँनिर उहाँले जब खाएको कोर्राको चोटमा हेऱ्यौँ भने उहाँको कोर्राको चोटमा क्रुसमा उहाँले बलिदान आज हामीलाई उहाँले दिनुभएको छ। अनि त्यो बलिदान आज हामीले बुझ्यौँ भने आज हाम्रो लागि परमेश्वरको पुत्र येशू ख्रीष्टले दिनुभएको बलिदानहरू अनि उहाँले गर्नुभएका योजनाहरू हामीलाई, अनि हामीले गलत गर्ने अनि उहाँले चाहिँ त्यो गलतलाई केही जस्तो नमानिकन अपनाउने र हामीलाई शान्ति दिने, अनि हामी पाप रोज्ने, उहाँले हामीलाई शान्ति दिने, अनि हामीलाई मुक्ति दिने, उहाँले आनन्द दिने, धैर्य दिने, हरेक कुरामा चाहिँ परमेश्वरले यो काम हामीलाई गर्नुभएको छ। उहाँको पीडा हाम्रो शान्ति, उहाँलाई घाउ हाम्रो चङ्गाई। आमेन। उहाँको घाउले हामी चङ्गाई भएका छौँ। त्यही भएर लुका 23:34 के भन्दछ भने तपाईँ र हामीले हेर्नुपर्छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् थाहा छैन। आमेन। के भनेको छ भन्नु त? हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू केही जान्दैनन्। किन भन्दाखेरि जब उहाँले पीडा बोक्नुभयो, हामीलाई शान्ति दिनुभयो, अनि उहाँले खानुभएको कोर्राको चोटमा हामी चङ्गाई भयौँ। आमेन। अनि यहाँनिर चाहिँ लुका 23:34 भन्दछ, हे पिता यिनीहरू केही जान्, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू किनकि के गर्दैछन् यिनीहरूलाई नै थाहा छैन। आमेन। अनि यहाँ के गर्दैछन् भन्ने कुरा उहाँलाई नै थाहा छैन। अनि कसैले काटी ठोक्दै गर्दा, कसैले गाली गर्दै गर्दा त्यो कलवारीको क्रुसमा कसैले ए राजा पो भन्थिस् त, लु त्यो राजाको राजा होइन, लु राजा होइन, देखा त तेरो सेनाहरू खोइ। अनि त्यो क्रुसमा टाङ्दै गर्दा कोखाले भाँच्दै गर्दाखेरि त्यहाँनिर उहाँको लुगा च्याप्दै गर्दा कति गिल्लाहरू गरिरहेका थिए। अनि उहाँकी माता मरियम रुँदै रुँदै आफ्नो छोरालाई कोर्रा र छरी हान्दै गरेको बेलामा आएर त्यो आमाले टुलु टुलु हेर्नुदेखि विकल्प केही पनि थिएन। के गर्नु? एउटा आमाको आँखा, त्यो आमाले 10 महिना गर्भमा राखेको बच्चा कसैको पनि हो, त्यो आमाको छेउमा आफ्नो छोरालाई त्यसरी बालछरी काँटी लगाइयो, कोर्रा ठिङ्ग्रो लगाइयो, उहाँलाई चाहिँ कोर्रा चोट हानियो, अनि त्यो छोरालाई चाहिँ अनि भाला घोचिराख्दाखेरि आमाले ठुलो ठुलो हेर्नुदेखि त्यो आमालाई कति मर्म, दर्द तुझे होता है चोट तुझे लगता है दर्द मुझे होता है भने जस्तै त्यो उसलाई घोचिरहँदा आमालाई कति दुःख होला। तर उहाँले केही जस्तो मान्नु भएन, भन्नुभयो हे पिता यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। आमेन। हामी तपाईँ भएको भए हामी अर्कै काम गर्थ्यौँ होला, तपाईँ हामी भएका भए दुई चारजना साथीभाइलाई उठाएर ल्याउँथ्यौँ होला, या हाम्रो आफ्नो खडा गर्थ्यौँ होला। तर उहाँ परमेश्वर भएर पनि केही जस्तो नमानी उहाँले आफ्नो जीवन दान दिनुभयो। भन्नुभयो हे पिता यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा दिनु, यिनीहरू के गरिरहेका छन् जान्दैन। जब त्यो कोर्रा, त्यो छरी, त्यो कुटाई त्यहाँ कतिजनाले हेरिराखेका थिए, कोही मा यसलाई चाहिँ ठिक भयो भन्ने थिए, कोही अब कोही त्यहाँनिर अस्ति त ठुलो हुँदै थिए त आज त भेटिस् भन्दै थिए। तर त्यो उहाँले केही जस्तो नमाने आफ्नो शरीर तपाईँ र मेरो लागि बगाइदिनु भयो। आमेन। उहाँले बगाइदिनु भयो। किन बगाउनु भयो, कसरी बगाउनु भयो भन्दाखेरि यहाँनिर हामी पहिलो नम्बरमा आउँछौँ। हामीले पाप गर्यौँ, उहाँले हामीलाई क्षमा गर्नुभयो। अनि हामीले पापलाई बोक्यौँ, हाम्रो लागि उहाँले पाप बोक्नु भयो, हामीले पाप बोक्यौँ, उहाँले क्रुस बोक्नुभयो। आमेन। अनि क्रुस जोक रहन्छ, क्रुस मजाक रहन्छ, क्रुस त्यो शक्ति रहेछ मानिसका सबै पापको खाल्डोको जराबाट निकालेर खाल्ने चाहिँ क्रुस रहेछ। आमेन। त्यस कारणले यहाँनिर हामीहरू कसैले हाँस्यौँ तर येशू भन्नुहुन्छ क्षमा गर्नुहोस्। अब हामी यहाँ छौँ, यस्तो प्रेम सुन्दा हृदय फुट्ने कसरी नसक्ला, यस्तो वचन सुन्दा हामीलाई कसरी शान्ति आउला अनि कसरी चाहिँ आनन्द आउला। तर हामीलाई केही समय हामी सोचेर हेर्दाखेरि आँखाभरि आँसु देखि केही पनि आउँदैन, किनभने उहाँले हाम्रो लागि यति बहुमूल्य चाहिँ हाम्रो लागि गर्नुभएछ। मत्ती 11:28 यहाँनिर के भन्छ भने हामीले हेऱ्यौँ भने, हे थाकिएर भारीले बोझले दबेका हो, म कहाँमा आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। के भन्नुभएको छ? हे थाकिएर बोझले दबिएका हो, म कहाँमा आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। अनि यो परमेश्वरले चाहिँ विश्राम तपाईँ र मलाई दिन बोलाइरहनु भएको छ। अनि हामीले विश्राम गर्ने ठाउँ, प्लेटफर्म चाहिँ कहाँ हो? अनि हाम्रो बोझ हामीलाई मनमा अशान्ति हुँदा, अनि हामीलाई दुःख हुँदा, हामीलाई कष्ट हुँदा, हामीलाई टेन्सन हुँदा, हामीलाई फिकर हुँदा, हामीलाई चिन्ता हुँदा हाम्रो मनको भारी बिसाउने ठाउँ कहाँ छ? मानिसलाई भनौँ, मानिस त मजाक उडाइदिन्छ। अनि कसैलाई आफन्तलाई भनौँ, ए अस्ति त त्यो आएर मसँग यस्तो यस्तो भन्दै थियो भनेर खुसु खुसु कुरा गरिदिन्छ। गिल्ला र हाँसोदेखि मानिसले केही पनि जानेको छैन। तर निस्वार्थ प्रेम तपाईँको भित्री गहिरी मर्म बुझ्ने परमेश्वर मात्रै हुनुहुन्छ। अनि भन्नुहोस्, आफ्नो खुट्टा टेक्नुहोस्, भन्नुहोस्, हे प्रभु मैले गल्ती गरेको छु, हे पिता मैले गल्ती गरेको छु, हे पिता आज मेरो यस्तो कामहरू, यस्तो व्यापारहरू, यस्तो व्यवसायहरू मैले गर्ने गर्दाखेरि यो ठाउँमा मलाई यस्तो भइरहेको छ, हे पिता तपाईँले बाहेक मलाई कसैले पनि छुटकारा गर्न सक्दैन। जब तपाईँले घुट्नो टेकेर परमेश्वरको पुत्र येशू ख्रीष्टको नाम लिनुहुन्छ, त्यही घडी आजाद पाउनुहुन्छ। आमेन। त्यही घडी छुटकारा पाउनुहुन्छ, किनभने उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। उहाँले बगाउनु भएको खुनद्वारा हामी शुद्ध भएका छौँ। उहाँले बालचरी खाएको र कोर्रा खाएको द्वारा हामी आज चङ्गाई र छुटकारा आजाद भएका छौँ। आमेन। आज स्वर्ग जाने सबैलाई रहर छ, तर सर्टिफिकेट त्यहाँको छ कि छैन, लाइसेन्स त्यहाँको छ कि छैन, त्यहाँको नागरिकता छ कि छैन, पहिला तपाईँ र मैले बुझ्नुपर्नेछ। भिजा त्यहाँको लगाउनु भएको छ कि छैन, भिजा लगाउने पनि तरिकाहरू छन्। त्यसकारणले हामीले यदि आज हामी थाकेका छौँ भने, आज हामी तपाईँ कतिजना थाकेका छौँ भने, यदि आँसु रोक्न सक्नुहुन्न भने परमेश्वरको पुत्रकोमा जानुहोस्, उहाँले तपाईँको आँसुलाई रोक्नुहुन्छ, उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ, उहाँले तपाईँलाई हर प्रकारका रोग र बन्धनबाट आजाद गर्नुहुन्छ। आमेन। हामी कति कुरामा मन थाम्ने ठाउँ हुँदैन, अनि मन रोक्ने, मन बुझाउने ठाउँ हुँदैन, अनि ठाउँ त त्यही हो, प्लेटफर्म येशू ख्रीष्ट मात्रै। अनि यहाँ भन्दछ, यदि मन भारी छ भने, यदि मन भारी छ भने येशू भन्छन् म कहाँमा आऊ। यदि मन भारी छ भने म कहाँमा आऊ। हृदय छुने स्पष्टको यही वचन हो तपाईँहरूलाई मैले दिन चाहेको। अब यहाँ म तपाईँहरूलाई भन्दछु, हामीले येशूलाई पटक पटक के गर्यौँ? छोड्यौँ, त्याग्यौँ। येशूलाई हामीले पटक पटक छोड्यौँ, त्याग्यौँ। अब चाहिँदैन यो धर्म चाहिँदैन, यसलाई छोडिदिउँ, अब अर्कोतिर जाउँ भन्यौँ। हामीले त्यागेका छौँ, त्याग्ने कोसिस गरेका छौँ, छोड्ने त्यागेको, तर उहाँले कहिले पनि हामीलाई छोड्नु भएन।
हामीलाई कहिले पनि उहाँले त्याग्नुहुन्न। उहाँले जहिले पनि हामीलाई बोलाइरहनुहुन्छ, मकहाँमा आओ, मकहाँमा आओ, मकहाँमा आओ, तिमीहरूको सबै कुराहरू म तिमीहरूलाई हाँसी हाँसी उहाँले भन्नुहुन्छ। अनि हामी जहिले पनि पटक पटक छोड्छौँ, तर उहाँ हामीलाई कहिल्यै छोड्नुहुन्न। हालेलुया। हामीलाई पाप गर्यौँ, रोज्यौँ, उहाँले क्रुस रोज्नुभयो। आज क्रुस अगाडि ढुङ्गा जस्तो हृदय पनि आज परिवर्तन भएको छ। आमेन। ढुङ्गा जस्तो हृदय पनि मानिसहरूको परिवर्तन भएको छ, त्यो परमेश्वरको पुत्र येशू ख्रीष्टको नाउँमा। आज मानिसहरू कस्ता कस्ता डरलाग्दा डरलाग्दा गुन्डाहरू थिए, मानिसहरू डरलाग्दा डरलाग्दा जनमाराहरू जस्ता थिए, मानिसहरू चाहिँ डरलाग्दा डरलाग्दा चाहिँ कामहरू गर्दथे। आज येशूमा आएपछि जीवन परिवर्तन भयो, घर परिवर्तन भयो, व्यापार परिवर्तन भयो, व्यवसाय परिवर्तन भयो, कार्य परिवर्तन भयो, शैली परिवर्तन भयो, योजना परिवर्तन भयो, सबै परिवर्तन भयो। अनि यसैले भन्दछ, तेरो ढुङ्गाको हृदयलाई पगालेर म मासुको हृदय हाल्नेछु। आमेन। त्यो ढुङ्गाको हृदयलाई पगालेर मासुको हृदय हाल्ने को परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले हाम्रो हृदयलाई पगाल्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। त्यस कारणले हामी जहिले पनि उहाँलाई यही कुरा गर्दछौँ कि हाम्रो ढुङ्गा जस्तो हृदयलाई पनि पगालेर आउनेछ। अनि हामीलाई परमेश्वरले यहाँनिर चाहिँ हामीलाई ढुङ्गा जस्तो हृदयलाई पगालेर चाहिँ हामीलाई के गर्नुभयो? परिवर्तन गरेर मासुको हृदय हाल्नुभयो। त्यस मासुको हृदय हाले पछाडि ढुङ्गा जस्तो हृदय भनेको कठोरता हृदय हुन्छ। त्यसले माया पाउँदैन, त्यसले माया गर्न जान्दैन, त्यसले दया गर्न जान्दैन, त्यसले आक्रोशित गर्न जान्दछ, त्यसले एक्सन गर्न जान्दछ, त्यसले फ्याक्सन गर्न जान्दछ। तर प्रेम चाहिँ परमेश्वरले मात्रै गर्छ। आमेन। त्यस कारणले मासुको हृदय हाल्नुको मतलब यसको अर्थ यो हो कि ऊ परिवर्तन हुन चाहन्छ। अनि ऊमाथि दयाको भावना, कदरको भावना, सहनशीलताको भावना, क्षमाको भावना, एक आपसमा नम्रताको भावना अनि दयाको भावना हुन्छ। आमेन। अनि परमेश्वरका जनजनीहरू, म यही भन्न चाहन्छु, परमेश्वर येशूको जहिले पनि हामीले यही कुरालाई बुझ्नुपर्छ। मैले यो लामो भन्ने मैले अठोट त गरिनँ, तर मैले छोटकरीमा तपाईँहरूमाझ यो चारवटा वचन ल्याएको छु, जसले गर्दा तपाईँहरूको जीवनमा, घरमा, परिवारमा यो वचनद्वारा परिवर्तन हुन्छ। आमेन। अब म अन्तमा प्रार्थना सबैको, हामी त्यो टाउको निहुराउने छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। म सँगसँगै तपाईँहरूले पनि भन्नुहुनेछ, हे येशू, आज तपाईँको प्रेमले हाम्रो हृदय फुटाइदियो। हामी कठोर थियौँ, तर तपाईँ कोमल रहनुभयो। हाम्रो आँसु स्वीकार गर्नुहोस्, हाम्रो पाप क्षमा गर्नुहोस्, हाम्रो जीवन नयाँ बनाउनुहोस्। आज हामी तपाईँको क्रुसको अघि समर्पित छौँ। येशू, हामी तपाईँका हौँ, तपाईँकै रहन्छौँ। आमेन, आमेन, आमेन। हालेलुया, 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 हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा होस्। वचनद्वारा यो तपाईँहरूको जीवनमा यो वचनले भन्न खोजेको यही हो कि हाम्रो जीवनमा धेरै उतार चढाउहरू आउँछ, हाम्रो जीवनमा एकदम भक्कानो छुटेर आउँछ, तर पनि हामीलाई आजाद गर्ने, छुटकारा गराउने परमेश्वरको पुत्र हुनुहुन्छ। येशू रुनु भएको वचनबाट हाम्रो जीवन परिवर्तन हुन्छ। आमेन। अनि यो वचनले आज तपाईँहरूको घर परिवर्तन अनि मण्डली परिवर्तन हुनेछ र येशूको हृदय फुटाउने यो वचनले तपाईँहरू आफै बुझ्नुहोस् हृदय कसरी फुट्छ। यसरी यो वचन पढ्दै जानुभयो भने येशू तुरुक्क रुनुभएको छ। अनि रुनु परमेश्वर भएर रुनु भनेको सानो कुरा होइन, र यो वचनद्वारा हाम्रो जीवन अनि हामी आफै परिवर्तन। आमेन। हुन्छ, जय मसीह।